खाना चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ।
यो कस्तो लतपत देखाएको भने।
हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ साथीहरू आज होटलमा आएको छु खाना खानलाई। अहिले चाहिँ 8 बजिसक्यो, त्यही भएर मैले घरदेखि भिडियो स्टार्ट नगरेको, यहीँ आएर डाइरेक्ट गरेको। साथीहरू, आज चाहिँ हामीले घरमा खाना नपकाएर बाहिरै खाना खाने भनेर चाहिँ हामी सबैजना आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यता दिदी हुनुहुन्छ, उता दिदीको मम्मी बहिनी हुनुहुन्छ, यता चाहिँ हाम्रो स्पेसल।
होइन र।
सो साथीहरू, हाम्रो चाहिँ अर्डर भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ, यिनीहरूले चाहिँ पानी खाँदैछन्। चिसो छ, चिसो छ अरे पानी। गर्मीमा चिसो पानी खाने हो। यता चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ दिदीले।
चिसो ल्याइदिनु पर्छ।
साथीहरू, हाम्रो खाना चाहिँ आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ सुरु गर्दैछन्। कस्तो लागेछ बाबु?
पोर्क राइस है।
हेलो, बोल्दैनन् बोलेपछि।
भयो, छोडिदिन्छु सब।
मेरो चाहिँ खै पानी छ त, अहिले खाम्ला खाएपछि।
मलाई खान्न। मैले फेरि मात्रै भन्ने।
हाम्रो चाहिँ यता खाना छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाई गरेको गरे। यो चाहिँ मेरो हो, यहाँ मेरो चाहिँ चिकन हो साथीहरू। यहाँहरूले चाहिँ मटन खानु भएको छ, तर मटन थियो न कि मटन चाहिँ तिनवटा मात्रै थियो अरे।
मलाई गिलासमा पानी खाँदा पनि घिन गिलास कस्तो गन्ध आउँछ ब्याङ्कमा।
अब राति भइसक्यो नि त, अनि त्यही भएर मैले चाहिँ चिकन खाएको, यिनीहरूले पनि चिकन खाएको छन्। ल, हाम्रो खाना चाहिँ यही हो आजको। ल सुरु गरौँ है।
ढाड दिउँसो अडेस लाग्यो भने नि यहाँ परको बहिनी पर्छ होला त्यो छ।
खाएँ ल। ए, टेबल त कस्तो टाढा छ भाइ।
अँ, के टेबल टाढो भयो नि अलि त सानो त।
यता पनि टाढा भयो, उता पनि टाढा भयो, यता पनि टाढै छ।
कस्तो
जो पनि आफ्नो मात्रै स्वार्थ हेर्छन् नि।
किन?
लिसे। ए, हाँस्दै बानी तपाईँ नराम्रो नराम्रो। होइन।
मैले त स्ट्यान्ड ल्याएन, त्यही भएर मोबाइल हातले समात्दै खाँदै गरेको छु। मेरो खाना चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। अहिले त सर तिमीहरू किन पर पर गएको के? अहिले छ।
यो चटपटी हो, साँधेको चटपटी।
तपाईँ त सर
यसमै दिन्छ कि सबै।
सेटै हो भन्नु न।
सेट।
यो चाहिँ चटपटे हो। यो चाहिँ फापर हो है साथीहरू। जे भने नि हुन्छ, आफ्नो आफ्नो भाषा हो क्या।
खाइदिनु पानी किन फाल्ने हो र?
उता हाल्नु। पानी।
टेस्ट गर्नु सबै। त्यो पानी खाउँ।
मलाई पुगाइसक्यो कि त्यो किन होला मासु खान साह्रो ताप चिसो भयो भने मिठै हुँदैन फेरि, त्यो स्वादै डिफ्रेन्ट हुन्छ।
ल चेस नजिक सबैजना चेस गर्नु नजिक आए है। आमा सामान। चेस। र साथीहरू हामी चाहिँ स्प्राइट खाँदैछौँ।
अब
को चाहिँ खाना आधा भइसक्यो, कोही चाहिँ खाँदैछन्, मेरो पनि छ बाँकी नै, यता पनि खाँदै हुनुहुन्छ।
खाना खानै।
हजुर त खाने खानु भएको के?
खाने खाएँ त अहिले खानुपर्छ।
हुन्छ होइन, अनि त्यसपछि मस्ती मजा आउँछ।
सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यही त हो है चिकनवाला।
अँ, चिकन त्यही हो।
सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पिज्जा आइसक्यो। हाम्रो चाहिँ पिज्जा आइसकेको छ। हामीले चाहिँ अघि नको खाइसक्यौँ, हजुरहरूलाई थाहा छ र देखिहाल्नुभयो। अहिले चाहिँ पिज्जा आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू।
भेज चाउमिन हो नि।
अब हामी पिज्जा पनि खाँदैछौँ ल, हजुरहरू पनि आउनु होला सँगै खाने भएपछि। गेडागुडी कहाँ हो कि पिज्जा भयो, गेडागुडी भन्नुहुन्छ। हेर मेरो खुट्टा त तल झार्नै दिनन् कि कस्तो टोक्छन् भाइ। हाम्रो चाहिँ पिज्जा आइसकेको छ। हामीले चाहिँ अघि नको खाइसक्यौँ, हजुरहरूलाई थाहा चाहिँ चिकनवाला हो साथीहरू। यहाँ चाहिँ भेज पिज्जा खाँदै हुनुहुन्छ, यहाँहरूले चाहिँ भेज खाँदै हुनुहुन्छ, हामी चाहिँ चिकनवाला।
भेज भेज।
भेज है इधर, इधर चाहिँ चिकन है, हम चाहिँ चिकनवाला है साथीहरू। तर यो सामान्य भनेको यो कस्तो लतपत देखाएको भने
के खाने त यो बिहान नेपकिनले तल समाउनु अनि हातमा समाउनु खानु।
सस हालेर खाने। खाऊ
त्यसरी त हुन्छ त।
सबै यहाँ सबै खस्यो यहाँ।
खाए ल साथीहरू।
सबै खस्यो म
होइन कि यो के अर्कै लतपत देखाएको क्या, तातो भएर।
सबै खस्यो बाबु यहाँ के भन्नु यो।
हातले समातेर हान्नु नि ठ्याक्कै ल।
मलाई के भयो त? के हो यो बुवा जस्तो? ए देखाउनु त साथी हो, हेलो हेलो हजुर गाई आउनुहोस् पिज्जा खानु।
खाए ल भन्नु न।
खाए ल मिठो
हुन्छ। कस्तो छ
मिठो छ मिठो।
आमा, कस्तो छ पिज्जा?
मिठो छ।
सेम।
कस्तो छ? यस्तो पाएर दिनकै खान्थ्यो है।
तिमी यस्तो ठाउँमा ल्याएर राम्रो हुन्थ्यो, मिठो हुन्थ्यो।
हो र आमा।
हो र, बेलुका लिएर आए यस्तो ठाउँमा।
ए खानु खानु, मलाई त मन पर्दैन क्या।
हुन्छ हुन्छ।
के हो त्यो?
ट्राई गर्नु न के त, गुलियो हुन्छ क्या।
मिठो मिठो रहेछ।
यो पिज्जा बनाउनु मलाई आउँछ नि दिदी। त्यो सामान चाहिन्छ, खोराउनु भएपछि म बनाइहाल्छु नि पिज्जा।
हो र भोलि बनाउँला दुईटीले।
कहाँ छ क्या हाम्रो घरमा सामान, त्यो मसिनहरू छैन नि त यो पकाउनुलाई।
यहाँ आउने माग्ने लगेर जाने।
बेसन हालेर बेसन धेरै भइहाल्छ भाइ।
बनाउनु सामान चाहिएन।
सामान भए त म बनाइहाल्छु घरमा।
बाख्रा आउने रहेछ नभए।
चाउमिनका लहरा।
किन यहाँ आएको छु।
मेरो चिसो कस्तो हो त्यो उहाँ पुग्यो, मेरै हो नि मेरो।
हजुरको
के
यो पनि खाने हो क्या खाऊ?
चिसो खान बिर्सिने मान्छे त यस्ता
बिर्सिहाल्यो। लास्ट कस्टमर हामीहरू होला यहाँ सायद।
मासु पनि त्यो भयो।
के?
दुईटा केटीहरू र ठुलो ठुलो।
साथीहरू, हामी चाहिँ खाना खाएर फाइनली बाहिर निस्किँदैछौँ। भित्र चाहिँ मेरो हातमा तेल लागेको हुनाले मैले चाहिँ भित्र भिडियो बनाएन। ओहो, अब माथि नजाने, अब अर्कोचोटि आएर जाउँला। अब यहाँ गाडी पाइँदैन नि जाने क्या, माथि नजाने अरे, माथि नजाने अरे।
अब बाहिर निस्किसक्यौँ हामी।
अब अर्कोचोटि हो जाने।
बन्द भइसक्यो क्या, लाइन चाहिँ अफ भइसक्यो अब।
बन्द गऱ्यो भने थाहा पाएन।
अब हामीले चाहिँ यहाँदेखि गाडी लिनु पर्ने हुन्छ।
अटोमा जाने होला त।
ए, अटो यहीँ लागेको छ त, जाऊँ।
यो अटो जाला त। ऊ पारीमा जाने, पारी हिँड्नु न, पारी आउला नि त अटो।
यहीँ अटोमा चढाउन सिधै किन बस्नु त।
ए अटोमा चढौँ न।
एकदम हाई स्कुल भन्नु, हाई स्कुल हिँड्दै जाउँला। कति हो सुन, 30 हो।
कति हो?
कति रे?
हाम्रो चाहिँ अटो लागिरहेको छ साथीहरू। हामी चाहिँ अब अटोमा बस्छौँ। बस्न आमा आउनु। अटोमा बसेर जानुपर्ने हुन्छ अब हामी रुमतिर।
उताबाट बस्छ बाबु, एउटा पनि
अलिकति
बस कि भाइ।
ल जाम। ल साथीहरू, हामी चाहिँ घर पुगिसक्यौँ। हामी चाहिँ साथीहरू आज यस्तो भयो कि अचानक प्लान भएर हामी चाहिँ खाना खान जाने भनेर अचानक भएको प्लान हो, नत्र मैले खाना दाल सब्जीहरू बनाइसकेको थिएँ साथीहरू। अचानक प्लान भएर अनि माथि दिदीहरूले पनि यहाँ सँगै बस्नुहुन्छ नि त, अनि उहाँ दिदीहरूले जाऊँ न त बाहिर खाना खान अनि भनेर भन्नुभयो। त्यही भएर चाहिँ हामी बाहिर खाना खान गयौँ। गएर चाहिँ हामी गएको साथीहरू, गएर फेरि बाटोमा यस्तो भयो कि साथीहरू, हामी चाहिँ अटोमा बसिसकेका थियौँ है, क्याफेमा जाने भनेर चाहिँ बसिसकेका थियौँ। अटोमा गएर बस्नुभन्दा पनि अटोमा क्याफे नजिकै पुगिसकेका थियौँ क्या हामीहरू। अनि फेरि त्यहाँदेखि प्लान चेन्ज भएर फेरि आधा उहाँ पुगिसकेका मान्छे पनि क्याफेको बाहिर पुगिसके पनि अनि दिदीले फेरि अन्त जाने यहाँ नजाने भन्नुभयो। फेरि हामी त्यहाँबाट फर्केर फेरि त्यहाँ उसमा गएर होटलमा गएर खाना खाएर आयौँ साथीहरू। अहिले चाहिँ हामी घर आइसक्यौँ साथीहरू। अनि हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। सबैजनाले मेरो फुल वाच गरिदिनु होला, मेरो भिडियोलाई सबैजनाले साथ अनि सपोर्ट गरिदिनु होला साथीहरू। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। Bye bye.